जीवन भाइ, आज यस कार्यक्रमका अध्यक्ष मोहन निरौलाज्यू, डाइसमा बस्नुहुने सम्पूर्ण मेरा अग्रज, मेरा दिदी, मैले मान्नुपर्ने दाईहरू र भाइ भए पनि अहिलेको मान्ने हाम्रो रोज राणाजी र उपस्थित सम्पूर्ण कलाकार मित्रहरू, विशेष गरी आज सम्मानित हुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, म आफ्नो व्यक्तिगत तर्फबाट पनि यो परम्परालाई निरन्तरता राखौँ भन्ने मान्यता राख्दै आजको शुभकामना आदान प्रदान मैले यहीँबाट सुरु गरेँ। मेरो सबैमा शुभकामना। आउँदै गरेको 2080 सालको पनि सम्पूर्ण चलचित्रकर्मीहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना र आउने वर्ष चलचित्रकर्मीहरूले कम्तीमा पनि केही चिज अनुभूत गर्ने एउटा मौका मिलोस्, नयाँ कामहरूको थालनी होस् भन्न चाहन्छु। कोरोना नबढोस्, यही लेभलमा रहिराखोस्। अहिले कोरोना बढिरहेको छ, सुरक्षित हौँ र हाम्रो कार्यहरूलाई पनि बिस्तारै अगाडि बढाउँ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज भन्नुपर्ने केही पनि छैन। अलिक कार्यक्रम लम्बा, अलिकति लामो भयो जस्तो महसुस सबैलाई भएको होला, मलाई पनि त्यस्तै भएको छ। त्यही भएर यो हामीले बोलीको कुनै अर्थ रहँदैन। यहाँ बोलिराख्दा भन्दा पनि हामीले गर्ने कामले चाहिँ कम्तीमा पनि त्यसको अर्थ राख्छ। कलाकारसँग नयाँ नेतृत्व आउनु भएको छ, पक्का पनि बुझेर जानेर हिजोदेखि आजसम्म निरन्तर रूपमा कलाकार सङ्घलाई अघि बढाउने, कलाकर्मीको दुःख पीडालाई अग्रसरता अगाडि गर्दै मोहन दाई आज अध्यक्षको रूपमा आउनु भएको छ। त्यो हिसाबले पनि हामीले भनिराख्नुपर्ने कुनै कुराहरू छैन। विशेष गरी कलाकार र कलाकर्मीहरूको समस्याहरू के हो भन्ने कुरामा हामीले बताइराख्ने र अहिले तपाईँहरूलाई पनि हामीले यहाँनिर भनिराख्नुपर्ने कुराहरू मात्र के हो भन्दाखेरि, एक नम्बरमा हामी के गर्छौँ, दुई नम्बरमा के गर्छौँ र तिन नम्बरमा के गर्छौँ। धेरैवटा कुरा पनि नगरौँ, हामीले तिनवटा मुख्य कुरा गरौँ कलाकारको लागि। यो सङ्घको अहिलेको नेतृत्वले त्यसले प्राप्त हुन्छ। म चाहिँ यही भन्न चाहन्छु। विशेष गरी ठुलो काम गर्नु पर्दैन। अहिले भइरहेको समस्याहरूलाई सम्बोधन गर्दै जाउँ। यो खुसी बनाउने काम आजसम्म ठिक छ, आदान प्रदान गरियो, सम्मान गरियो, यो नयाँ वर्ष आएको छ, यसको पनि शुभकामना आदान प्रदान भयो, यो एकदम राम्रो सराहनीय काम हो। म मोहन दाईलाई विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि, कलाकारको मैले भनिरहेको कुरा नि, कलाकारको अब एक नम्बर काम भनेको यो छानबिन समिति पनि गठन भएको रहेछ, हिजो पनि भएकै हो। तर गैर कलाकारहरूलाई तुरुन्त त्यो एउटा नियमभित्र ल्याउनु पर्यो। कलाकार सङ्घकोमा कलाकारहरूको मात्र सङ्घ बनाउनु पर्यो भन्ने मेरो चाहिँ कुरा हो। एक नम्बरमा अस्ति चुनावमा म आएको थिएँ, हामी त कम्ती, म त कलाकार होइन, मानर्थ मात्र उहाँहरूले मलाई सदस्यता दिनुभएको छ। हेरेको तपाईँलाई आधीभन्दा बढी हामीले चिन्दैनौँ। एक दुईजनासँग मैले सोधे पनि उहाँहरूलाई पनि थाहा छैन कहाँबाट सदस्य हुनु, कसले बनायो, त्यतातिर नजाउँ। तर अब कलाकार सङ्घले पहिलो गर्ने पर्ने काम के हो भन्दाखेरि छानबिन गरेर गैर कलाकारहरूलाई चाहिँ कम्तीमा पनि नियम र नीतिमा लिएर कलाकारहरूको मात्र सङ्घ बनाउनु पर्छ भन्ने मैले मोहन दाईलाई आग्रह गरेँ। अब दोस्रो र तेस्रो काम के के हो उहाँलाई सोधेर गर्नुहोस् भन्छु म चाहिँ। मैले धेरै कुरा गरिनँ। मैले दुई शब्द भन्नुपर्दाखेरि अब खुसी बनाउने कामहरू छोडेर, व्यक्ति विशेषलाई खुसी बनाउने कामहरू छोडेर कम्तीमा पनि चुनाव भइसकेपछि चाहिँ कस्तो भने नेतृत्वले मतदाताहरूलाई, सदस्यहरूलाई, साधारण सदस्यहरूलाई कम्तीमा पनि कन्ट्याक्टै गरेन, सम्झिँदा पनि सम्झेन भन्ने आम गुनासो आज आएर मोहन दाईले त्यो चाहिँ अहिले पूर्ण गर्नुभएको छ। कम्तीमा सम्झेर तपाईँहरूलाई धन्यवाद दिनुको लागि यहाँनिर यो कार्यक्रम गरेको हो मैले भनेर मलाई चाहिँ भन्नुभएको छ। अहिले उहाँले दुई शब्द भन्ने क्रममा उहाँले भन्नु होला, यो राम्रो, यो गर्नुपर्छ। यो पनि आजदेखि सिकियो। अब कलाकारले चाहिँ कम्तीमा पनि कलाकार सङ्घको अहिलेको नेतृत्वले चाहिँ कलाकारहरूको समस्या चाहिँ तुरुन्त सम्बोधन गरेर निष्कर्षमा पुग्नुपर्छ। यहाँ रिसाउनेहरू आफ्नो पाटामा छन्, तर तपाईँहरू सही काम गर्नुहोस्, संस्थालाई एकबद्ध भएर अगाडि लानुहोस्। हाम्रो त्यसमा भूमिका के रहन्छ? मैले यति भने फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्री राजकुमार राईज्यू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष तथा सल्लाहकार नेपाल चलचित्र कलाकार सङ्घका। अब औपचारिक विशिष्ट वक्ताहरूको रूपमा, अन्तिम वक्ताको रूपमा म लुम्बिनी प्रदेश सभा सदस्य माननीय रोज राणाज्यूलाई आमन्त्रण गर्छु। नेपाली चलचित्रका कलाकार, निर्माता तथा निर्देशक माननीय रोज राणाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, प्रिय भाइ जीवन। यस नयाँ वर्षको शुभकामना आदान प्रदान तथा धन्यवाद ज्ञापन कार्यक्रमका सभापति महोदय आदरणीय दाई मोहन निरौलाज्यू, त्यसै गरी यसमा विशिष्ट अतिथि चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष तथा चलचित्र निर्माता सङ्घका पूर्व अध्यक्ष राजकुमार राई दाई, त्यसै गरी चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काज्यू, त्यसै गरी चलचित्र बोर्डका पूर्व अध्यक्ष आदरणीय कृष्ण मल्ल दाई, त्यसै गरी यस कलाकार सङ्घका निवर्तमान अध्यक्ष रविन्द्र खड्का दाई, चलचित्र निर्देशक समाजका अध्यक्ष प्रिय मित्र जनकदीप पराजुली लगायत सम्पूर्ण भर्खर मात्रै निर्वाचित यो कार्य समिति र भर्खर मात्रै सेन्सरमा चलचित्र विकास बोर्डमा नियुक्ति हुनुभएका र सम्पूर्णलाई बधाई, शुभकामना तथा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मलाई खुसी लाग्यो, अस्ति भर्खर जस्तो लाग्छ चुनावको बेला पनि म यहाँ आएर केही शब्दहरू बोलेको थिएँ। फेरि चुनावको बेला मात्रै होला यति धेरै मान्छे जुटेको भनेको, अहिले आज शुभकामना आदान प्रदानमा पनि यी मान्छेहरू देख्दा मलाई खुसी लाग्यो। तर हामी के उद्देश्यका लागि जुटेका छौँ भन्ने कुरा चाहिँ हामी पक्कै पनि गम्भीर हुनु जरुरी छ। र यो कार्य समिति जसले यति छिट्टै फेरि एउटा कार्यक्रमको रफ्तार लियो र भोलि पनि यो रफ्तार रोकिने छैन। हामीले कहिलेकाहीँ लाग्छ नयाँ कपडा हामीले किन्यौँ भने त्यो अलिक छिटो छिटो लगाउने गर्छौँ, पुरानो भएपछि त्यसलाई सटक्कै बिर्सिने गर्छौँ। त्यस्तो यो कार्य समितिले गर्ने छैन भन्ने कुरामा म ढुक्क छु। आफ्ना योजनाहरू, खाकाहरू स्पष्ट रूपमा लिएर जान्छ भन्ने कुरामा म ढुक्क छु। यो नेतृत्व चुनिरहने बेलामा हामी एकचोटि तिनजना अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो। त्यति बेला राजकुमार दाई, म, नवलजी, हामीहरू बसेर तिनैजना उम्मेदवारलाई केही कुराहरू तपाईँहरू सहमतिको बाटोमा जानुहोस् भनेर धेरै प्रयास गऱ्यौँ। त्यसमा राजकुमार दाईको ठुलो भूमिका पनि छ। प्रयास गरियो, तर त्यति बेला चाहिँ तिनैजना टसमस हुनुभयो। अहिले चाहिँ हामी जितेपछि अर्को टिम नआउने भन्ने त्यो रोग फेरि जीवितै रह्यो। त्यति बेला मैले रविन्द्र खड्का दाईलाई भनेको थिएँ, तपाईँले अध्यक्ष पद छोड्नुपर्छ, किनभने एउटा मान्छे 3 वर्ष अध्यक्ष हुन्छ, त्यो सँगसँगै आएको अर्को उपाध्यक्ष उसकै जत्तिकै क्षमता भएको उसकै उमेरको एउटा अर्को मान्छे उपाध्यक्ष भएर आएको हुन्छ। फेरि त्यो मान्छे अर्को कार्यकाल 6 वर्ष अध्यक्ष बन्थ्यो भने उसको स्केल, उसको क्षमता र उसको एज सबै किल हुन्छ। त्यस कारणले गर्दा कार्यकाल दोहोऱ्याउनु हुँदैन भन्ने मेरो पहिल्यैदेखिको सोचाइ हो। त्यस कारणले गर्दाखेरि सक्छौँ भने अपग्रेड गरौँ, भएर जाउँ, सक्दैनौँ भने हामी सहमति गरेर त्यसलाई चाहिँ बिट मारौँ भन्ने मलाई लाग्छ। म अस्ति एउटा स्कुलमा मेरो बच्चा पढ्छ, त्यो स्कुलमा जाँदाखेरि म चलचित्र निर्माता, पुरानो कलाकार अथवा चलचित्रकर्मी भनेर मैले परिचय दिएपछि मलाई त्यहाँ एकजना मिसले के भन्नुभयो, हो तपाईँहरूको चलचित्रकै मान्छेको बच्चा पनि यहाँ पढ्छ नि भनेर प्रशान्त दाईको नाम लिनुभयो। कुनै एउटा स्कुलमा मेरो बच्चा र उहाँको बच्चा सँगै पढ्दो रहेछ। मलाई अत्यन्तै खुसी लाग्यो, किनभने हामीलाई बाहिरबाट हेर्ने वातावरण के छ भने म चलचित्रकर्मी हुँ भने पक्कै पनि प्रशान्त दाईलाई मैले चिन्छु, हाम्रो सम्बन्ध राम्रो छ भनेर उनीहरूले हेर्छ। तर हामी बिचमा त्यस्तो सौहार्द सायद कलाकार कलाकार बिचमा हुन सकेको छैन। त्यो चिजलाई हामीले जाने मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज एफएनसिसिआईमा चुनाव भइरहेको छ। हाम्रो चलचित्रकर्मीमध्ये एकजना अशोक शर्मा दाई त्यहाँ चुनाव लडिरहनु भएको छ। मैले यहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू कसैले चिनेको साथी हुनुहुन्छ, कोही हुनुहुन्छ भने उहाँलाई भोट मागिदिनुहोस्। मैले आफ्ना चिने जानेका सम्पूर्ण साथीहरूलाई भनिरहेको छु। त्यस कारणले गर्दा चलचित्रकर्मी कुनै पनि ठाउँमा गयो भने